आएको छौँ। यता लिचु धनी चाहिँ यता हुनुहुन्छ होइन।
रातो पनि छ, हरियो पनि छ।
तिमी लिचु लभर अरे? ठाउँ होइन, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। मेरो भिडियो हेर्नुहुन्छ भने, नदिनु भएको छ भने भिडियोहरू गीत हेरेर अथवा तपाईँहरूलाई पनि आउनु मन लागेको छ भने मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ शनिबार नआउनु, एकदम धेरै भिड हुने रहेछ शनिबार त झन्। चाहिँ भाउजूहरूले प्रार्थना गर्नुहुँदैछ होइन, केक काट्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्ने हुन्छ।
यो साँझको समयमा यो उत्सवहरू मनाउन
Happy birthday to you. Happy birthday to Hello everyone, Lasso, Fafula Sewa, welcome and welcome back to my YouTube channel and this is my another video. र तपाईहरुलाई मेरो अर्को भिडियोमा पनि स्वागत छ। र आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईहरुले मेरो टाइटलबाट, मेरो थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होला। आज पनि मेरो चाहिँ बर्थडे भ्लग, बर्थडे भिडियो नै हुन गइरहेको छ। अनि आज कसको बर्थडे भन्दाखेरि चाहिँ my special one, मेरो प्यारो कल्पना भाउजूको birthday. Happy birthday to you भाउजू। मेरो प्यारी भाउजूलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि you know how much I love you, अनि तपाईँ मेरो लागि कति धेरै इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा होला। त्यही भएर I love you भाउजू, वान सेकेन्ड ह्याप्पी बर्थडे। तपाईँले चाहेको, तपाईँले विस गर्नुभएको सबै कुराहरू पुरा होस्। अनि त्यही हो, सधैँ तपाईँ मेरो साथमा भइराख्नुहोस्। र आज चाहिँ हामी बर्थडे कसरी सेलिब्रेट गर्छौँ भन्ने कुरा चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। र अब अहिले चाहिँ हामी जान लागेको छौँ शङ्करबेली। अनि शङ्करबेली भन्ने चाहिँ कस्तो भन्दाखेरि अहिले ओभर धेरै भाइरल भएको ठाउँ क्या साथीहरू, कता कताबाट अहिले भिडियोहरू पुरा भाइरल भएको छ नि त टिकटकमा। हामी पनि त्यही जान लागेको छौँ। त्यो ठाउँ चाहिँ हाम्रो यता घर नजिकैतिर हो। त्यहाँ चाहिँ फुल फुलेको छ अरे क्या। अनि हामी पनि त्यही भएर हल्का भिडियोहरू, फोटोहरू खिचेर आउँछौँ। अनि हिजो राति पनि हामीले चाहिँ भाउजूलाई बर्थडे सरप्राइज दिएको छौँ। त्यो भिडियो पनि म यहाँ एड गर्नेछु। सो मेरो भिडियो अन्तिमसम्म हेरेर मेरो च्यानल सब्सक्राइब गर्नु होला। अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। So stay tune guys.
हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you.
सिधै छोडिदिन्छु म त।
होइन, के हुँदैन हौ। Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear भाउजू.
Happy birthday to you.
Happy birthday.
आफै सुक्छ ल, आफै सुक्छ ल।
यो आफै सुक्छ। पुस्नु पर्दैन।
भाउजू विस छिटो। आँसु आइल भाउजू।
Happy birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you.
Wish, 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 wish अनि क्यान्डल फु। धन्यवाद प्रभु। धन्यवाद प्रभु, भाउजूले जन्म दिनुभएकोमा, यस धरतीमा टेकाउनु भएकोमा, प्रभु येशूको नाममा आमेन।
Happy birthday to you. Happy birthday.
त्यो देउसीमा।
Happy birthday.
Happy birthday to you. Happy birthday, dear Maru.
मारु होइन हौ, मारुको मामु चाहिँ भन्न।
आउनु। लु जा न। भाउ माइजू ल। ए, हात त।
ह्याप्पी बर्थडे हाता म्याम।
नधल है केही पनि।
दला दल नगर्ने है।
हेर्दैन केक चाहिँ भोलि खानु होला।
मुख अब उयो हुन्छ क्या, म फेरि सुत्दै। अहिले चाहिँ मुख मिठो गर्दिनँ म। खाऊ न।
ल, ह्याप्पी बर्थडे मेरो प्यारी भाउजूलाई।
कस्तो गर्दामा सुत्दा प्याक प्याक भएर सुत्छ होइन?
यसरी नै बर्थडे सधैँ
मनाउन पाम। पहिलोको बर्थडेमा चाहिँ थिइनँ म।
कहाँ थिइस् र?
पहिले म घरमा थिइनँ।
बोजू उयो भएर।
ए।
भयो, अझै खाने मन छ?
One eternity later.
लिची धनी चाहिँ यता हुनुहुन्छ होइन, म चाहिँ ल साथीहरू, म चाहिँ यहाँ बोटमै लिची खान आएको कि मैले काकीलाई, काकी तपाईँहरूकोमा त कस्तो रातो लिची फलेको रहेछ, मलाई पनि लिएर जानु है लिची खाने बेला भनेको थिएँ। अनि यहाँ चाहिँ म बोटमा आएको छु, फेरि कत्रो कत्रो साथीहरू, दाना पनि अम्बो हेर्नु त यी कस्तो दामी रातो फलेको छ। आधी चाहिँ टिपिसक्नु भयो अरे, त्यही भएर हामी चाहिँ लिची लिन आएको खासमा। अनि अब अलिक भेट्ने भेट्ने ठाउँमा चाहिँ रहेन रहेछ साथीहरू, यता झार सबै फ्यालिसक्नु भएको रहेछ टिपेर। अब उफ्रेर चढेर टिपे त हो नि हौ। यहाँ चाहिँ लिची धनी आउनु हुँदैछ। लिची देखाउनु आँट्नु भएको छ। ए, बाख्राले खाइदिएला है लिची। लिची लु हेर। ऊ।
हाम्रो बारीको लिची।
कस्तो कस्तो दामी थियो नि फुपू। लट्टरम्म रातो दिएको मैले साथीहरू हिजो कि अस्ति जाँदाखेरि, यो बाटो जाँदाखेरि देखेको थिएँ कि यति चाहिँ टिप्नु भएछ, यता यता टिपिसक्नु भएको रहेछ। यहाँ हाम्रो झोलामा पनि छ लिची। काकी खाँदा हुन्छ? केही हुँदैन नि? चलाइसक्नु भएको तपाईँहरूले? यता फुपू पनि आउनुभयो।
अघि यतापट्टि कत्रो हाँगामा कस्तो राम्रो पो देखिन्छ।
साथीहरू कत्रो कत्रो छ हेर्नु न यहीँ।
अझ यत्रो यत्रो हुन्छ कि, तर चराले खाइसक्छ क्या यो।
अन्त
चराले नै खाइसक्छ।
आँप चाहिँ यसपालि खासै फलेन नि फुपू।
छैन।
यहाँ एउटा दुइटा रहेछ। खासै छैन, यताकोबाट पनि छैन।
भोलि बिहान टिप्नु लानु त ल। दिनुहुन्छ?
मिठो। अस्ति हाम्रो आमाले 100 रुपियाँमा यत्रो मुठा किन्नु भएको थियो।
हो?
100 रुपियाँमा यत्रो मुठा। लिची खाएर पनि जाँदैछु घरतिर साथीहरू, सरर स्कुटीमा चढेर लिची धनीसँग।
रातो पनि छ, हरियो पनि छ।
तिमी लिची लभर अरे?
कालो चाहिँ छैन।
तिमीले हेऱ्यो भने छक्क पर्छौ। तर कस्तो अझै
किरा रहेछ हेर्नु नि रातोमा।
एकजना दुधवाली, एकजना लिचीवाली आयो। लिची बोकेर टाप। लिची बोकेर हिँड्ने साथीहरू, म चाहिँ सबै ऊ दोकान आएको छ यहाँ, नयाँ दोकान लिचीको। लिची आयो लिची, लिची आयो लिची। यता चाहिँ हाम्रो बर्थडे गर्ल हुनुहुन्छ आजको विशेष, हाम्रो कल्पना राईज्यू हुनुहुन्छ, तामाङ राई तामाङज्यू। आमा, तपाईँलाई अरे एक झुप्पा, ए तपाईँ र भाउजूलाई। अनि यो चाहिँ मेरो भाग अरे। That's my.
व्यापारी भएपछि एकदम व्यापार।
यहाँ व्यापार।
पहिले चाहिँ वास्तै लाग्दैन थियो। कति कति बाँड्थेँ।
A few inches later.
जाँदैछु। सरर। यहाँ चाहिँ हाम्रो स्पेसल। ओ my God, ल दादाको तर्फबाट भाउजूलाई बुके सरप्राइज। मैले त्यसरी देखाएर साथीहरू एकदम अप्ठ्यारो भइरहेछ। कस्तो लाग्यो तपाईँलाई दादाको सरप्राइज? कुन केक लिने अरे? अलिक केक चाहिँ अलिकति हाम्रो अलिक सेम सेमै छ है साथीहरू, केक नै अब होइन, अब पसलमै सेम छ होइन। हिजो पनि हामीले यस्तै खालको व्हाइट फरेस्टमा लगाएर सरप्राइज दिएको थियौँ। आज चाहिँ अब यो रिबनवाला लाने अरे हामी, यो रिबनवाला। यो चाहिँ ब्ल्याक फरेस्ट मात्रै छ, तर हाम्रो फेभरेट चाहिँ भाउजूको, अझै भाउजूको फेभरेट चाहिँ व्हाइट फरेस्ट हो।
हामी चाहिँ लोकेसनमा आइसकेको छौँ कि। आमामामा, यति धेरै मान्छे, पिकनिक भन्दा पनि पल्लो छेउ यस्तो धेरै मान्छे त मैले सोचेको थिइनँ यार।
पिकनिकै भइरहेछ नि, पिकनिक है।
यति धेरै मान्छे अब यति साह्रो भाइरल छ यो। यहीँबाट फुल देखेर साथीहरू त्यहाँ होइन। अब यो भिड अब कहिले सकिने हो थाहा छैन।
गाउँमा पनि है।
हामी त एकछिन त भाउजू र म त हेरेकै भयौँ है, के गर्ने के नगर्ने। हामी त साथीहरू एक त हामी कस्तो भन्दाखेरि चाहिँ दुईजना मात्रै आएको नि त, हामी चाहिँ जस्ट फोटो खिच्नुलाई भिडियो बनाउनुको लागि मात्रै आएको हो नि त।
एक त सामानले
अनि केकहरू पनि लिएर आएको थियौँ फोटो भिडियोको लागि मात्रै, काट्ने चाहिँ फेरि घरमै काट्ने है हामी केक चाहिँ। अनि त्यही भएर चाहिँ यस्तो भयो। यहाँ रहेछ ल, छरिएको छ।
छरिएको छ नि त।
एक त त्यो बाहिरको केले भन्दाखेरि पनि नि भाउजू सफारीहरू त्यो स्ट्यान्डमा राखेको छ नि त, त्यसले गर्दा पनि अलिक धेरै देखेको रहेछ क्या बाहिर चाहिँ। तर यस्तो साह्रो भिड चाहिँ मैले 100मा 1% पनि इमेजिन गरेको थिइनँ कि यति साह्रो त भिड हुन्छ जस्तो त मलाई लागेको थिएन। किनकि आज फ्राइडे हो, भोलि चाहिँ लास्टै भिड हुन्छ। कस्तो दामी फुल छ साथीहरू, तपाईँहरू पनि यही फुलले गर्दाखेरि अहिले भाइरल छ यो ठाउँ होइन।
नि फुलले गर्दा है।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, नजिक नजिकबाट हुनुहुन्छ भने, इटहरी तरहराबाट हुनुहुन्छ भने चाहिँ बनाएर आउँदा के अरे भाउजू?
ए पिङ्क फुलमा रहेछ नि भिड हुने क्या यो पिङ्कमा।
पिङ्कमा। अनि त्यो हेर्नु न, यस्तो घाममा पनि भाउजू फोटो खिचिरहेको छ यार त्यहाँ हेर्नु त। झन् शीतलमा त बेलुका बेलुका झन् कति भिड होला। हामी चाहिँ अलिकति गलत बाटोबाट आइसक्यौँ क्या, यताबाट धेरै फेरि घुम्नु पऱ्यो।
अहिले यहाँ पुगिसक्यौँ हामी।
भाउजूले चाहिँ मलाई खासमा यतैबाटै आऊँ भन्दै थियो, तर म चाहिँ यता भित्रबाटै होला भन्दै थियो। अब हामी यसरी घुमेर हामी त्यो रुखको तल गएर बस्नु भनेको ऊ त्योमा, त्यही भएर हामी अलिकति धेरै हिँड्नुपर्ने भयो कि। साथीहरू हामी चाहिँ त्यहाँबाट घुमेर यता आयौँ होइन। यहाँ यस्तो छ है आम्मामा, यो फुलले गर्दा मात्रै भाइरल भएको। यो पनि नेपालको झन्डा छ एउटा, हामीले नेपालको झन्डालाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यता ताल छ, यता ताल छ, अनि चलेको भनेको फुलले गर्दा चलेको। अरू बेला यस्तो भिड हुँदैन नि फेरि साथीहरू, यो फुल फुलेको बेलामा मात्रै हो। हामी चाहिँ बसेको भए चाहिँ ब्याकग्राउन्डमा यो यताको फुलहरू देख्थ्यौँ अरे कि, तर हामी फेरि यता आयौँ। हाम्रो चाहिँ भाउजू यता हुनुहुन्छ। हेलो भाउजू, बर्थडेको भाउजू चाहिँ यहाँ हुनुहुन्छ। यता हेर्नु न कस्तो राम्रो देखेको हौ भाउजू। के हो यस्तो यहाँनिर, के हो, के भइरहेछ यहाँ? साथीहरू अब हामी चाहिँ यहाँ बसेर पनि हामी चाहिँ अब फोटोहरू खिच्दैछौँ। मैले यहाँ बर्थडे गर्लको बर्थडे गर्ल हेरिदिनु त भाउजू, कति राम्रो देखेको। लु मेरो युट्युबमा कमेन्टमा कति धेरै विस गरेको छ, के भन्नुहुन्छ तपाईँ? विस गरेको हुन्छ, के भन्नुहुन्छ? Thank you.
So much.
यो चाहिँ स्पेसली दादाको तर्फबाट हो है, यो चाहिँ बुके चाहिँ हाम्रो भाउजूलाई।
ओइलेको
त्यस्तो के हुँदैन क्या भाउजू, नेचुरल त त्यस्तै नै हुन्छ नि त, ओरिजिनल त अब यता यस्तो छ होइन।
फ्रेस हुन्छ नि।
हामी चाहिँ साथीहरू मेन भनेको चाहिँ फोटो भिडियो बनाउन आएको हो। हल्का हल्का अब आज स्पेसल भाउजूको बर्थडे हो नि त, अनि हल्का भाउजूलाई यसो फोटोसोटो राम्रै भएर फोटोसोटो खिचेर जाऊँ भनेर चाहिँ मैले लिएर आएको हो भाउजूलाई, मेरो तर्फबाट है यो चाहिँ भाउजूलाई, मेरो त प्लानिङ हो नि त यो। अनि अब चाहिँ हामी अब एक दुईवटा फोटोहरू खिच्छौँ, अलिअलि खानेकुराहरू खाने, अनि हामी चाहिँ घरतिर लाग्ने, किन भन्दाखेरि हाम्रो घरमा पनि धेरै काम छ। हाम्रो भन्दा पनि स्पेसली भाउजूको चाहिँ धेरै काम छ होइन। अब अलिअलि साथीहरू बोलाउनु भएको छ भाउजूको होइन। अब अलिकति बर्थडे प्रोग्राममा त अब अलिकति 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 त सेलिब्रेसन हुन्छ नि त, अनि त्यही भएर भाउजूलाई पकाइ तुल्याइ गर्नुपर्ने छ।
लाउन छिटो।
अनि हामी चाहिँ यहाँ छौँ। ल भाउजू आउनु, चस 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 चस, मेरो फेभरेट यो, भाउजूको फेभरेट त्यो, त्यही भएर हामी चाहिँ खानु लागेको साथीहरू। भाउजू र म खाँदैछौँ, हामी खाँदैछौँ फ्रुटी।
यो ल्याउनु पर्छ।
यो चाहिँ अलिक राम्रो अरे
यो रियल, तर यो मिठो हुन्छ, रियल झन् मिठो हुन्छ नि त।
साथीहरू। तपाईँहरू चाहिँ नि यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ आउनुभयो भने चाहिँ यतातिर साथीहरू नबस्नु कि, ऊ त्यहाँ बस्नु ल, ऊ त्यहाँ बस्नु। तपाईँहरू त्यहाँ बस्नुभयो भने चाहिँ म अलिकति जुम गरेर आइदिन्छु कि, हो त्यहाँ बस्नुभयो भने चाहिँ, त्यो डाँडामा बस्नुभयो भने चाहिँ त्यहाँबाट फोटो खिच्दाखेरि त अब ब्याकग्राउन्डमा यो फुलहरू देख्छ नि त, यो फुलहरूको यो सबै रुख देख्छ, उताको रुखहरू सबै देख्छ नि त। त्यही भएर हामी चाहिँ यता बसिहाल्यौँ। नेक्स्ट टाइम हामी पनि आउँदाखेरि त्यहीँ बस्छौँ, ऊ त्यहाँ बसेर अनि टक्क फोटो खिच्नु, अनि ब्याकग्राउन्डमा फुलै फुल देख्छ। भएको छ भने चाहिँ मेरो भिडियो हेरेर, अथवा तपाईँहरूलाई पनि आउनु मन लागेको छ भने मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ शनिबार नआउनु, एकदम धेरै भिड हुने रहेछ शनिबार त झन्। आज फ्राइडे त यस्तो धेरै भिड छ साथीहरू होइन। झन् ऊ त्यो पिङ्क कलरको पुलमा त, त्यो भाइरल पुलमा त झन् त्यहाँ त फोटो खिच्नलाई यति धेरै लाइन बसेको छ मान्छेहरू हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि त्यत्तिकै भिड, हामी आउँदाखेरि पनि त्यत्तिकै भिड थियो त्यहाँ। अघि हामी 2 बजे 3 बजीतिर आइपुगेको थियौँ, त्यत्तिकै भिड थियो। अहिले पनि त्यत्तिकै भिड छ, त्यहाँ पुल खाली हुँदैन रहेछ। अनि त्यही भएर आउनुहुन्छ भने अरू बार आउनु, तर दिउँसो आउनु, दिउँसो पनि होइन, 10 बजे आउनु साथीहरू, 10 बजे आउनु भने 10 होइन भाउ साँच्चै भनेको हामी 10 बजी नै आउने भनेको थियौँ कि, तर हाम्रो अलिकति यसले गर्दा ढिलो भयो क्या। यसले गर्दाखेरि त्यो दादाको तर्फबाट भाउजूलाई हो बर्थडेमा सरप्राइज के ढिलो आयो क्या बुके, त्यही भएर हामी पनि 11 बजीतिर आउने कुरा थियो, तर हामी आउँदा आउँदा 2 बज्यो, 2 बजे पनि यस्तो भिड थियो यहाँ। त्यही भएर तपाईँहरू आउनुहुन्छ भने चाहिँ 10 बजे आउनु, 10 बजे आउनु, फोटोसोटो खिच्नु, जानु, भात खानु, बस्नु, दिउँसो होइन घाममा। झन् बेलुका यस्तो भिड हुन्छ नि यहाँ साथीहरू, बेलुका झन् सोच्दा पनि नसोच्नु है, इमेजिन पनि नगर्नु। हामी घरबाट यस्तो साह्रो भिड हुन्छ भनेर इमेजिन पनि गरेको थियौँ हामी, त्यस्तो हुन्छ भनेर थाहा भएको हामी बिहान 8 बजे पनि आउन सक्थ्यौँ क्या, तर हामीलाई थाहा थिएन नि त। त्यही हो। अनि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ उहाँ फुल हातमा बोकेर पुरा भिडियो सिडियो बनाउनु हुँदैछ कि होइन, तर यो चाहिँ एकदम धेरै राम्रो बानी चाहिँ होइन होइन, किन भन्दाखेरि
यसको सो हराउँछ नि त।
सो हराउँछ एक त होइन। ऊ त्यो बोटमा फुल टिप्न मनाइ, सख्त मनाइ छ, जरिवाना रु 5000 भनेर लेखेको छन्।
अनि मान्छेले जे हेर्नु आएको,
तैपनि नेपालीहरूले राम्रो देख्दैन नि त, तर नेपालीहरूले बुझ्दैन, छैन, हुँदैन।
मान्छेले जे हेर्नु आएको त्यही नै हुनु नभएपछि त राम्रो देख्दैन।
अब हामी आउँछौँ, हामीले टिप्छौँ, अरू आउनुहुन्छ, अरूले टिप्नुहुन्छ, अनि अब आउने मान्छेहरूले त हेर्न पाउनुहुन्न फुल, त्यही भएर नटिपेकै राम्रो होइन। अब यसले गर्दा नै यो त चलेको छ नि त, भाइरल भएको यसले गर्दा नै हो। त्यही भएर सो चाहिँ नहराइदिउँ, नटिपिदिउँ, अरूले पनि आएर हेर्न पाउनुहोस्, फोटो खिच्न पाउनुहोस्, टिकटक बनाउन पाउनुहोस्, भिडियो बनाउन पाउनुहोस्। अब चाहिँ हामी साथीहरू हामी त सकियो, अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, सामानहरू प्याक गरिसक्यौँ। यहाँ झन् झन् बेलुका हुँदै झन् झन् भिड हुँदै जाँदैछ यतातिर होइन, बेलुका हुँदै जाँदैछ, भिड हुँदै जाँदैछ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। अझै हामी बस्थ्यौँ कि, तर अलिकति हाम्रो घरमा काम परेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ साथीहरू, त्यही हो। हामी चाहिँ पोका पोकी फेरि बोकेर जाँदैछौँ घर होइन। केक त हामीले झन् खोल्दा पनि खोलेनौँ, किन भन्दाखेरि यस्तो केक खोल्ने माहौल पनि थिएन यहाँ। अहिले पनि यहाँ पनि यस्तो धेरै भिड हेर्न सक्नुहुन्छ, उता पनि भिड, उता पनि भिड, उता पनि भिड, उता पनि भिड, सबैतिर भिडै भिड छ। त्यही हो साथीहरू, के भन्नु र, खोइ तिमी आउँछौ कि अर्को बिहे गरौँ जस्तो भयो।
यो बुकेको फोटो खिचेको भन्दै तिमीले बुकेको
कुन बोकेको? बुके बोकेको फोटो खिच्दैछु त अनि।
हो।
मान्छे हेर्नु त, अब चाहिँ हामी निस्केको कि मान्छेहरू त कति छन् कति देख्नुभयो, जति फुल त्यति धेरै मान्छे, कति हो कति। लु बाई बाई भाइरल ठाउँ। तर साथीहरू यता चाहिँ यस्तो छैन फ्लावरहरू, यता पनि राम्रो छ, तर यहाँ मात्रै होइन कि यहाँ पनि हेर्नु त कस्तो दामी हरियालीहरू छ। यहीँ बसेर ड्राई पिकनिक खानुलाई हो कति धेरै मान्छेहरू आउनु भएको रहेछ अलिअलि। यहाँ पनि राम्रो रहेछ भाउजू, यहाँ पनि भिडियो भन्दा भन्दा दामी देखिने रहेछ है।
अन्त यो ड्राइनेसको लागि चाहिँ राम्रो छ क्या।
अब तपाईँले यो रेड जामालाई फरेर हिँडेको पछाडिबाट हिँडेको भिडियो कस्तो दामी हुन्छ थाहा छ यो हरियोमा। अब आजको लागि चाहिँ हामीले टाइम पाएनौँ नि त साथीहरू, त्यही भएर आज चाहिँ हामी छिटो छिटो गरेर निस्किनु पर्ने हुन्छ। भयो भने सायद हामी नेक्स्ट टाइम पनि आउनु सक्छौँ यहाँ होइन, किनकि यता हाम्रो त नजिकै हो क्या, घरकै यता छेउछेउमै हो, त्यही भएर आउनु सक्छौँ। त्यो चाहिँ हाम्रो घरको नजिकै हो होइन साथीहरू। अहिले यो फुल हुइन्जेल मात्रै हो क्या, अब यो फुल सबै झरिसकेपछि चाहिँ यहाँ कोही प्रायः मान्छे हतपति त्यस्तो यति धेरै यति साह्रो चाहिँ आउनुहुन्न क्या। तर मै कति वर्षपछि आएको है यहाँ, कति वर्षपछि आएँ पोहोर पर धेरै दुई होइन नि 2020मा कोरोना हुनुभन्दा अगाडि, कोरोना भएको टाइममा अगाडि हो नि, त्यतिखेर आएको थियौँ ड्राई पिकनिक। यहाँ शङ्खरबेल त्यतिखेर भर्खर खुलेको थियो। अनि आफ्टर 5 झन्डै 5-6 वर्षपछि चाहिँ म आएको। यस्तो छ। नगर है। यहाँ छ हाम्रो मेल्सा बेबी, यहाँ छ मेरो प्यारो भाइ रोमन।
Hello, hello everyone, welcome to our vlog.
oh my God, Korean भाइ हो। योभन्दा अगाडिको भ्लग फेरि एकचोटि वान्स मोर, फेरि वान्स मोर हान्दैन, फेरि फेरि फेरि।
See you guys, see you guys. अब अर्को भ्लगमा भेट्ने हामी डाइरेक्ट है।
नचला न नानी।
ए तानेर तानेर मलाई हो यिनीहरूले। बाई। अनि यहाँ चाहिँ के कसो हुँदैछ म देखाउनु पर्यो भनेको सिमरन छोड न नानी एकचोटि। त्यही भएर म चाहिँ यहाँ आएको साथीहरू। ओ my God, हाम्रो निको भाइ पनि यहाँ। हेलो भन निको भाइ। यता हाम्रो मारी बेबी, के भयो मारी बेबीलाई? आमाको भ्लगमा आज यो नबोल्ने, आउन छिटो बोल न। अस्ति तिम्रो भ्लग कतिजना मन पराउनु भयो मलाई, कतिजनाले वा मारेको यस्तो बोल्नुहुन्छ भन्दै थियो। भन त लु, आमाको भ्लगमा welcome छ मात्रै भन्देऊ न त। वाह बिना निनी, हेलो बिना निनी। मलाई फोन गर्नुभएको थियो तर मैले थाहा पाइनँ, मेरो फोन घरमा थियो, म यहाँ थिएँ। हाम्रो चाहिँ यहाँ रोस्ट बन्दैछ, सब सबै भइसक्यो। मैले चाहिँ अघि सबै यो काटकुट गरिदिएर गएको है साथीहरू, हो कि होइन भाउजू भन्नु त? यहाँ हुन्छ भाउजू। अँ माइको सस्ती भाउजूलाई पनि हेलो हेलो भन्नु त यहाँ। भन न सानो, कहाँनिर भन त। ऐ रोजहरू मारेको कुर्सीमा किन बसेको त? नबस। माथि तिम्रो कुर्सी ल्याउन त, भित्र म राखिदिन्छु। लु औ लु औ लु, तिमी बनाउने ल, यसरी पकाएर बनाउनु। चाहिँ केक काट्नुको लागि रेडी होइन। बर्थडे भनेकै केटाकेटीहरूको लागि हो क्या साथीहरू। यहाँ हेर्नु न यिनीहरूलाई यहाँ खुसी।
नेक्स्ट अर्को पनि।
ओ my God, भाउजू सरप्राइज।
दामी केक रहेछ त यो त नि, कलर पनि वा।
कहाँबाट ल्याउनु भयो यार बिना दिदीले?
कहाँबाट ल्यायो?
के बेकमा यहाँ बिहिबारे।
बिहिबारेमा यस्तो थिएन त नि हामीले ल्याउँदाखेरि त।
पछिबाट आएको थियो होला क्या। Happy
Maria कसको तर्फबाट केक हो?
झोला।
मारी कसको तर्फबाट केक हो यो भनिदेऊ त। यो white, ए black, black.
White and black.
पापा र मारिकाको तर्फबाट होइन? अनि थाहा छैन भन्छौ।
मैले पापालाई भन्थेँ केक उकिदिनु मामुको लागि।
हेरौँ, यो पनि हाम्रो आइसकेको छ। मारी कसको तर्फबाट भनिदेऊ त मामुलाई।
पापाको।
पापाको। कसरी दिन्छ मारी गीत दिँदाखेरि? मारी खुट्टा टेकेर, घोडा टेकेर।
म लास्ट खेल खेलमा आफ्नो काम गर खुलु खुलु।
तिमीहरूले चाहिँ नलिएको झिलझिले चाहिँ।
यहाँ छ सबै। माथि जाऊ न।
ल ल ल, तिमी नै गर ल।
उता जाऊ,
आज तपाईँको जन्मदिन, धेरै धेरै शुभकामना, खुसी हुनु सबैको प्यारी हाम्रो भाउजू। आज तपाईँको जन्मदिन, धेरै धेरै शुभकामना। चाहिँ भाउजूहरूले प्रार्थना गर्नुहुँदैछ होइन। केक काट्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्ने हुन्छ। यता भाउजूहरू, यता हाम्रो एल्डर आमा हुनुहुन्छ भाउजू चाहिँ होइन, एल्डर नि आमा। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, किसान दाई, रोमानिया फ्रम रोमानिया हो है साथीहरू।
धन्यवाद छ महान परमप्रभु, तपाईँ परमेश्वरलाई विशेष महिमा अनि प्रशंसा भएको सुन्दर प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँलाई प्रशंसा अनि तपाईँलाई महिमा भएको यो सुन्दर दिनहरू तपाईँले दिनुभयो। यसरी फेरि पनि प्रभु, अनि
मिन्चा, किसान काकालाई हेलो भनिदेऊ।
जन्मोत्सवहरू मनाउन यो अवसरहरू, यो दिनहरू तपाईँले धन्यवाद दिँदछु प्रभु।
किसान काकालाई हेलो भनिदेऊ मिन्चा। किसान काकालाई हेलो भनिदेऊ।
जसरी तपाईँ परमप्रभुले आजको दिनसम्म तपाईँ परमप्रभुको सुरक्षा छत्र छायामा तपाईँ परमेश्वरको अनुग्रहमा राख्नुभयो प्रभु।
देखाउनु नि। किसान काका।
त्यसै पनि प्रभु, अब आजको दिनदेखि उपरान्त पनि तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको छत्र छायामा तपाईँ परमप्रभु राख्नुहोस्। यसरी नै प्रभु, दिनभरि तपाईँ परमेश्वरसँग अनुग्रह गर्नुभयो बुबा, तपाईँलाई धन्यवाद छ तपाईँ महान परमेश्वरलाई। अनि यो फेरि पनि प्रभु हामी यो साँझको समयमा यो उत्सवहरू मनाउन प्रभु जसरी हामीलाई प्रभु एकसाथ भेला गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। यो सुन्दर अवसरहरू मौकाहरू दिनुभएको लागि प्रभु धन्यवाद प्रभु। छोरीको उज्जवल भविष्य, छोरीको अनि प्रभु वर्तमान भविष्य सबै तपाईँको हातमा समर्पण गर्दछु प्रभु। र प्रभु यो केकहरू प्रभु हामी काट्छौँ प्रभु, तपाईँ परमेश्वरले सहायता तपाईँले गर्नुभएको छ प्रभु। धन्यवाद तपाईँ महान परमेश्वर, धन्यवाद। यो सबै कुरामा तपाईँ परमेश्वर रहनुभएको छ प्रभु, धन्यवाद प्रभु। यो सबै प्रार्थनाहरू तपाईँको हातमा दिने आशिष समर्पण गर्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
जय मसीह।
जय मसीह सबैजना, जय मसीह, जय मसीह। राम राम महादेव। Happy birthday dear भाउजू, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear Kalpana भाउजू। को रुको? Happy birthday to you. Happy birthday. Happy birthday to you. Birthday to you. Happy birthday to you. Happy birthday dear भाउजू. Happy birthday to you. नुहाको नुहाको। Happy birthday to you. Happy birthday, dear Kalpana.
भाउजू।
ल अब मारुलाई,
ल भयो।
अब मारु।
ह्याप्पी बर्थडे
ल ल, अब चाहिँ भाउजूलाई एकदम गिफ्ट दामी आउँदैछ, फेभरेट। भाउजू खुसी, भाउजू खुसी। या ल छिटो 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 छिटो।
Happy
Birthday to you, happy birthday to you, happy birthday dear भाउजू।
पहिले खान।
ल भाउजू त आज यस्तो खुसी हुन्छ गिफ्ट पाएर, आँखाभरि आँसु भइसक्छ भाउजूको गिफ्ट पाएर। बर्थडे यसरी मनाइँदैछ। केटाकेटीहरूलाई सबसे धेरै लाग्छ बर्थडे। ए हाम्रो बर्थडे नै यस्तो हो साथीहरू। हरेक बर्थडेमा, सबैको बर्थडेमा खाने मान्छेको अनुहार चाहिँ एउटै देखाउँछ, यिनीहरू नै हो खाने चाहिँ। अनुहार सबै एउटै हो खाने चाहिँ, बर्थडेमा चाहिँ फरक फरक मान्छेको। एउटा फेरि स्पेसल वान यहाँ छ है, स्पेसल। सानो सानो चिल्लर पार्टीको सक्यो पार्टी, अब चाहिँ हाम्रो पालो हो। चिल्लर party go out, out go out. अब यहाँ चाहिँ हाम्रो हुन गइरहेछ पार्टी साथीहरू, बर्थडे पार्टी चाहिँ हाम्रो यस्तो हुन्छ ल। साथीहरू मेरो चाहिँ भाग आइसकेको छ ल, मैले चाहिँ यति खाएँ ल, फर्स्ट बाइट खाएँ ल। प्लिज प्लिज मेरो पेट चाहिँ नदुखाइदिनु होला ल। हामी चाहिँ खानपिन सक्यो, अब चाहिँ हामीले घर पुऱ्याइदिनु पर्ने हुन्छ। वरिष्ठ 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 पाहुनाहरूलाई चाहिँ हामी घर पुऱ्याउनु जाँदैछौँ दुईवटा स्कुटीमा। ल साथीहरू बाई बाई।